नमस्ते सम्पूर्णमा, म सुभाषको सपिङ जोनको सञ्चालक सुभाष पण्डितको तर्फबाट। आज म बेला बेलामा त बनाइरहेको हुन्थेँ, आज चाहिँ अलिक छोटो बनाउँछु है त। फेरि तपाईँहरूलाई ज्ञानगुणका कुराहरू तपाईँहरूलाई कसैले पनि नफसाओस् जस्तो लाग्छ, त्यही भएर पनि विशेष गरी फेसबुकमा है, फेसबुकमा बुस्ट गरेर, विज्ञापन बुस्ट गरेर तपाईँको कुनै पनि समस्या, स्किन या त कुनै पनि समस्यासँग सम्बन्धित कुनै पनि प्रडक्ट को विज्ञापनहरू चाहिँ तपाईँको समस्या हप्ता 10 दिनमा पुरै क्लियर भएन भने 100% मनी ब्याक ग्यारेन्टी, 1 रुपियाँ पनि नकाटिकन तपाईँको पैसा फिर्ता दिन्छु, नेचुरल प्रडक्ट हो भनेर जसले विज्ञापन बनाउनुहुन्छ नि उहाँहरू सरासर ठग हो। तपाईँले यति बुझ्नुहोस्, म पनि 15-16 वर्ष देशदेखि विदेशसम्म मैले युएसएदेखि युरोपियन कन्ट्री, थाइल्यान्ड, फिलिपिन्ससम्मको सामान बेच्थेँ। त्यसरी मेरो अनुभवमा, मेरो लामो अनुभवमा त्यसरी नेचुरल प्रडक्टले कहिले पनि त्यति छिटो काम गर्दैन। गऱ्यो भने पनि टोटल्ली क्लियर हुने, भएन भने म 100% मनी ब्याक ग्यारेन्टी दिन सक्छु भन्ने र दाबी गरे अनुसार दिन सक्दैन। ल कसैले दिन सक्छु भनेर च्यालेन्ज गर्नुहुन्छ भने उहाँले भने जस्तै काम गर्यो भने हप्ता 10 दिनमा जुन विज्ञापनमा बनाए जस्तै काम गर्यो त्यो प्रडक्टले भने काम गरेर देखाउनुहोस्, म 1 लाख दिन्छु। यदि काम गरेन भने उहाँले चाहिँ मलाई 10,000 दिए हुन्छ। म यसरी चाहिँ बाजी राख्न तयार छु। त्यही भएर तपाईँहरू नझुकिनु होला। कुनै पनि प्रडक्टको रिजल्ट भनेको हप्ता 10 दिनमा नेचुरल प्रडक्टले तपाईँको समस्या पुरै क्लियर हुँदैन। र एउटा कुरा मैले बुझेसम्म तपाईँको तिलकोठीहरू केहीले पनि जाँदैन, लेजर विधिबाट हटाउन मिल्छ। एउटा पोखराको एउटा ब्युटी पार्लरले चाहिँ तिलकोठीमा यो इयरबडमा एउटा तेजाब जस्तोमा डुबाएर जहाँ जहाँ तिलकोठी छ त्यहाँ छोएपछि त्यो खाल्डै बनाइदिनु भएको छ। त्यो स्क्रिन मैले पनि हेरेको थिएँ, मैले पनि एउटा राम्रो तरिकाले कमेन्ट गरेको थिएँ। अब त्यो स्कार भन्छ होइन, त्यो खाल्डोलाई इङ्ग्लिसमा स्कार भन्छ। त्यो स्कार, त्यो खाल्डो चाहिँ केले पुर्नुहुन्छ? त्यही भएर कहिले पनि भ्रममा नपर्नुहोस्, विज्ञापनको भ्रममा कहिले नपर्नुहोस्। अनलाइन होस् या त स्टोर होस्, कसैले यस्ता कुरा गर्नुहुन्छ भने सरासर ठग हो भनेर बुझ्नुहोस्। तर स्टोरले चाहिँ यसरी यति धेरै कुरा गर्न सक्दैन, किनकि भोलि तपाईँ त्यहाँ गएर कम्प्लेन गर्नुहुन्छ, लफडा गर्नुहुन्छ भनेर होइन, पैसा माग्नुहुन्छ भनेर। तर अनलाइन बेसमा चाहिँ अहिले धेरै नयाँ नयाँ पेजहरू बुस्ट गरेको आधारमा उहाँहरूको पेजको बनेको 1-2 महिना पनि भएको छैन, म नेपालमै पहिलोचोटि ल्याएको सामान भन्नुहुन्छ कि। त्यही भएर तपाईँहरू कहिल्यै नझुकिनुहोस्। मेरो उद्देश्य तपाईँ जहाँ हुनुहोस् जो हुनुहोस् मलाई मतलब भएन होइन, तर मलाई जानकारी भएको कुराहरू तपाईँहरूलाई पनि सेयर गर्दाखेरि तपाईँहरू नफस्योस् जस्तो लाग्छ, किनकि मसँग सम्बन्धित कुराहरू छन् कि यो कति कुराहरू मैले बेचेको बाइक स्कुटी कभरहरू पनि सबै कस्टमरको फिडब्याकहरू पठाउँदा पनि उहाँहरूलाई मैले बुझाउनै नसकिरहेको अवस्था हुन्छ कि मलाई अनलाइनले ठग्यो, यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ। मैले देशदेखि विदेशसम्म म युए दुबईमा त्यहाँको मन्त्रालय अन्तर्गत रजिस्टर भएर काम गरेको मेरो डकुमेन्टहरू पनि मैले सबमिट गर्दा पनि अझै उहाँलाई बुझाउन सक्दिनँ। मेरो स्टोरको यत्रो फोटो हाल्छु, कस्टमरको फिडब्याक हाल्छु, अझै तपाईँलाई ट्रस्ट लाग्दैन भने सर म ठाउँ ठाउँमा प्रत्येक जिल्लामा गएको सामान छ, उहाँलाई चाहिँ कल गरेर सोध्नुहोस् अनि बल्ल लानुहोस् न त। यदि तपाईँ चितवनभित्र हुनुहुन्छ भने म तपाईँलाई देखाएर दिन सक्थेँ, तर टाढा जिल्लामा त तपाईँलाई कसरी देखाएर चाहिँ दिनु त नि, त्यसरी त सम्भव हुँदैन। तपाईँलाई अझै पनि क्वालिटीमा डाउट लाग्छ हाम्रो सामानमा भने कस्टमरको नम्बर दिन्छु, प्रत्येक जिल्लामा यो सामान पुगेको ठाउँको, त्यहीँ कल गरेर चाहिँ बुझ्नु होला भनेको हुन्छु। त्यही भएर तपाईँहरू कहीँ पनि नझुकिनुहोस्। मैले अलिकति प्रसङ्ग मेरो पनि जोडेँ, कुनै पनि नेचुरल प्रडक्टले हप्ता 10 दिनमा क्लियर गर्दैन, जति राम्रो भए पनि, विश्वको नम्बर 1 भन्ने प्रडक्टले पनि हप्ता 10 दिनपछि बल्ल रिजल्ट देख्न थाल्ने है। हप्ता 10 दिनपछि रिजल्ट देखिन थाल्ने हो। तपाईँको बडी स्ट्रक्चर, तपाईँको हरेक कुराले फरक पर्छ व्यक्ति अनुसारको रिजल्ट टाइम। त्यसले गर्दा तपाईँको एभरेज 1.5 महिना 2 महिना आसपासमा चाहिँ तपाईँलाई भने जस्तो राम्रो गर्छ। यदि त्यो प्रडक्ट जेन्युन हो, एकदमै राम्रो छ, तपाईँले त्यसको फेरि प्रडक्ट राम्रो मात्रै भएर हुँदैन, तपाईँले हरेक कुरा तपाईँको बडी स्ट्रक्चर, खानपान, सुताइ हरेक कुरा त्यो अनुसार मेन्टेन गर्नुपर्ने हुन्छ, समस्या अनुसार कुराहरू हुन्छन्। त्यो कुराहरूले गर्दाखेरि नझुकिनु होला। अब लामो बनायो भने सुन्नुहुन्न, मैले यति मात्रै भने बेला बेलामा बनाइरहेको हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।